देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै सुधायै नित्यमेव नमो नमः। श्राद्ध, अझ त्यो पनि साेह्रश्राद्ध, विशेष गरेर अबको केही दिनभित्रमा चाहिँ साेह्रश्राद्ध प्रारम्भ हुँदैछ। 2082 साल भाद्र 23 गतेबाट चाहिँ हाम्रो यस वर्षको साेह्रश्राद्ध प्रारम्भ हुँदैछ। यो साेह्रश्राद्ध कुन तिथि कहिले परेको छ यो जानकारी सबैलाई होस्, सबैलाई जानकारी होस् भन्ने हेतुले आजको यो भिडियो चाहिँ मैले बनाउँदैछु। यो भिडियो जति सक्दो धेरै सेयर गरिदिनु होला, किनकि जति बढी सेयर भयो त्यति बढी सबैलाई जानकारी हुन्छ कि कुन तिथि कहिले परेको छ, अथवा तपाईहरुले गर्ने श्राद्धको पनि तिथिको जानकारी हुनेछ, कहिले परेको छ कहिले गर्ने भन्ने जानकारी प्राप्त हुन्छ। तसर्थ चाहिँ यो जानकारी सबैलाई प्राप्त हुन्छ। त्यसकारण चाहिँ अब महालय श्राद्ध भनिन्छ यतिखेर गर्ने श्राद्धलाई, साेह्रश्राद्ध पनि भनिन्छ, जसमा चाहिँ हामीले घरपट्टिकालाई 3टा पिण्ड र मावलीपट्टिकालाई 3टा पिण्ड गरेर जम्मा जम्मै 6वटा पिण्ड प्रदान गरिन्छ। श्रीमान श्रीमती सपत्नीक उद्देश्य गरेर चाहिँ एकैटा पिण्ड दिँदै 6वटा पिण्ड दिइन्छ। अब लागौँ 2082 साल साेह्रश्राद्धको तिथिको जानकारी दिनका लागि। सबभन्दा पहिले रहेको छ प्रतिपदा तिथि। प्रतिपदा तिथि रहेको छ भाद्र 23 गते रहेको छ। भाद्र 23 गते सोमबारको दिन परेको छ। अङ्ग्रेजी तिथि अनुसार चाहिँ त्यो 8 सेप्टेम्बर 2025 पर्दछ। 8 सेप्टेम्बरमा पर्दछ। नेपाली तिथि अनुसार चाहिँ भदौको 23 गते सोमबारको दिन परेको छ। सोमबार चाहिँ प्रतिपदा तिथि हुनेहरूले श्राद्ध गर्नुहोला। त्यसपछि रहेको छ द्वितीया तिथि। द्वितीया तिथि पर्छ भदौको 24 गते मङ्गलबारको दिन, सेप्टेम्बर 9 तारिक। त्यसपछि तृतीया तिथि रहेको छ भदौको 25 गते बुधबारको दिन, सेप्टेम्बर 10 तारिकको दिन परेको छ। त्यसपछि रहेको छ चतुर्थी श्राद्ध भदौको 26 गते परेको छ, बिहिबार सेप्टेम्बर 11 तारिकको दिन पर्दछ। त्यसपछि पञ्चमी श्राद्ध परेको छ भदौको 27 गते शुक्रबार, भदौको 27 गते शुक्रबार सेप्टेम्बर 12 तारिकको दिन चाहिँ के परेको छ त भन्दाखेरि पञ्चमी श्राद्ध परेको छ। त्यसपछि रहेको छ षष्ठी श्राद्ध, यानि कि 6 नम्बरको श्राद्ध रहेको छ भदौको 27 गते शुक्रबार सेप्टेम्बर 12 मै। हेर्नुहोस् है, पञ्चमी र षष्ठी तिथि चाहिँ एकै दिन परेको छ। अब यो पञ्चमी श्राद्ध हुनेहरूले चाहिँ बिहानमा श्राद्ध गर्ने र षष्ठी श्राद्ध हुनेहरूले चाहिँ दिवाकालीनमा जतिखेरबाट चाहिँ तिथि प्रारम्भ हुन्छ त्यतिखेरबाट चाहिँ यो श्राद्ध गर्नुहोला। त्यसपछि रहेको छ सप्तमी श्राद्ध। सप्तमी श्राद्ध परेको छ भदौको 28 गते शनिबार सेप्टेम्बर 13 तारिकमा पर्दछ। त्यसपछि अष्टमी श्राद्ध रहेको छ। अष्टमी श्राद्ध परेको छ भदौको 29 गते आइतबार सेप्टेम्बर 14 तारिकको दिन चाहिँ अष्टमी श्राद्ध पर्दछ। त्यसपछि नवमी श्राद्ध परेको छ भदौको 30 गते सोमबारको दिन सेप्टेम्बर 15 तारिक। त्यसपछि दशमी श्राद्ध परेको छ भदौको 31 गते मङ्गलबार र मङ्गलबार रहेको छ सेप्टेम्बर 16 तारिकको दिन चाहिँ दशमी श्राद्ध परेको छ। त्यसपछि पर्छ एकादशी श्राद्ध। एकादशी श्राद्ध परेको छ असौजको 1 गते बुधबार र यो रहेको छ सेप्टेम्बर 17 तारिकको दिन। र द्वादशी श्राद्ध परेको छ, 12 नम्बरको श्राद्ध रहेको छ असौज 2 गते बिहिबार सेप्टेम्बर 18 तारिकको दिन परेको छ यो द्वादशी तिथि। त्यसपछि रहेको छ त्रयोदशी तिथि, जसलाई हामीले मघा श्राद्ध पनि परेको छ त्यो दिन। त्यो कहिले परेको छ त भन्दाखेरि असोज 2 गते, माफ गर्नुहोला, त्रयोदशी श्राद्ध परेको छ, मघा श्राद्ध पनि हामीले भन्छौँ, असोजको 3 गते शुक्रबारको दिन परेको छ, यो सेप्टेम्बर 19 तारिकको दिन परेको छ। त्यसपछि चतुर्दशी श्राद्ध परेको छ असोजको 4 गते शनिबार सेप्टेम्बर 20 तारिकको दिन चतुर्दशी श्राद्ध परेको छ। त्यसपछि परेको छ अमावस्या श्राद्ध। अमावस्या श्राद्ध पर्दछ असोजको 5 गते आइतबार सेप्टेम्बर 21 तारिकको दिन पर्दछ अमावस्या श्राद्ध, जसलाई हामीले औँसी श्राद्ध पनि भन्छन् र पितृ विसर्जन पनि भनेर भन्ने गरिन्छ अमावस्या श्राद्धलाई। यो अमावस्या श्राद्ध परेको छ असोजको 5 गते, साेह्रश्राद्धको अन्तिम श्राद्ध रहेको छ। त्यसपछि अब कसैको श्राद्ध रोकियो अथवा चाहिँ पूर्णिमा तिथि श्राद्ध हुनेहरूले के गर्ने त भन्दाखेरि, पूर्णिमा तिथि पर्ने अथवा श्राद्ध रोकिएकाहरूले के गर्ने त भन्दाखेरि अष्टमी तिथि अथवा औँसीको दिन चाहिँ श्राद्ध गर्ने विधि विधान रहेको छ। के गर्ने त भन्दाखेरि रोकिएको अथवा चाहिँ पूर्णिमा श्राद्ध हुनेहरूले अष्टमी तिथि अथवा अमावस्या तिथिमा चाहिँ श्राद्ध गर्नुहोला। जसको चाहिँ शस्त्रादिबाट, दुर्घटनाबाट अकालमा निधन भएको छ, मृत्यु भएको छ भने उहाँहरूको श्राद्ध चाहिँ असोजको 4 गते चतुर्दशीका दिन चाहिँ यो श्राद्ध गर्नुपर्छ भनेर चाहिँ शास्त्रमा निर्देशन दिएको छ। त्यसकारण चाहिँ यो तिथिमितिको जानकारी म तपाईँहरूलाई दिएँ, साेह्रश्राद्ध कहिले कहिले परेको छ भनेर। यो भिडियोलाई जतिसक्दो सेयर गर्नुहोला, धेरैजनामा पुग्यो भने सबैलाई जानकारी हुनेछ कुन तिथि कहिले पर्छ भनेर। यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला भन्दै बिदा हुन्छु। हरिओम।